महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। गुल्मीमा बाँदर बनेल आतंक, जनप्रतिनिधि बीच बस्ती नै सार्ने विकल्पमा छलफल। फेवाताल किनारामा रहेका संरचनाहरू 15 दिनभित्र हटाउन अल्टिमेटम। गृहमन्त्री सुधन गुरुङको पहिलो साता धमाका, गिरफ्तारी र आक्रमण शैलीमा तरङ्ग। विदेशी नागरिकलाई कुटपिट र लुटपाट गरेकोमा 4 जना पक्राउ। इरानद्वारा अमेरिकी युद्ध विराम प्रस्ताव अस्वीकार। बलात्कार आरोपमा पक्राउ परेका हास्य कलाकार बलेको विषयमा को को कलाकारहरूले के भनेका छन् त? पार्टी पुनर्गठनका लागि प्रचण्डले अघि सारे नयाँ प्रस्ताव। राजनीतिक नियुक्ति हटाउन सरकारलाई महाभारत। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बालेनलाई वामदेवको खुला पत्र, ओलीलाई हिरासतबाट छुटाउनुहोस्। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य वामदेव गौतमले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतबाट छुटाउन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई खुला पत्र लेखेका छन्। 74 वर्षीय ओली वृद्ध शारीरिक रूपमा अब अस्तव्यस्त हुनुभएको भन्दै ती सकसमा राख्न नहुने उनको भनाइरहेको छ। रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत भएको भन्दै उनले उक्त गल्ती सच्याउन प्रधानमन्त्री शाहलाई आग्रह समेत गरेका छन्। केपी शर्मा ओलीका हकमा आकर्षित गरिएको वा गर्न खोजिएको कसुरलाई घटना, प्रमाण र कानुनले के भन्छ भन्ने कुराको प्रशिक्षण पहिला हुनुपर्ने थियो। त्यसो नगरी रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत थियो। गौतमले भनेका छन्, म अनुरोध गर्दछु कि गल्ती सच्याउनुहोला। एउटा वृद्ध शारीरिक रूपमा पनि अस्वस्थ राजनीतिक व्यक्तिलाई यो तहको कसर गर्नु हुनु र दिनु हुँदैन। साथै उनले प्रधानमन्त्री शाह समक्ष पत्र मार्फत केही प्रश्न पनि राखेका छन्। म प्रश्न गर्न चाहन्छु कि 74 वर्षीय वृद्ध अवस्थामा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ? उहाँलाई थुन्नुका निम्ति जे जे तथ्य जसमा गरिएको छ, अदालतबाट प्रमाणीकरण मात्र भएपछि मात्र थुनचेकमा लानु पर्ने हो, तर यस्तो किन गर्नु भएको छ भन्दै उनले केपी शर्मा ओलीको बचाउ गरिरहेका छन् भने केपी शर्मा ओलीलाई जसरी पनि हिरासतबाट मुक्त गराउनु पर्ने उनले दबाब दिइरहेका छन्। अर्थात् उनले खुला पत्र मार्फत पनि अभियान यस्तो गराएका छन्। हामीसँग सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया हामीसँगै रहनुहोला। बलात्कारको आरोपमा पक्राउ परेका हास्य कलाकार बलेलाई कुन कुन कलाकारहरूले के कस्तो सुझाव दिए अथवा के भने त महत्त्वपूर्ण समाचार। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित कलाकार सागर लम्साल बलेमाथि गम्भीर आरोप सार्वजनिक भएपछि सामाजिक सञ्जालमा कलाकारहरूले प्रतिक्रिया जनाइरहेका छन्। अमेरिका बस्ने एक युवतीले एक वर्ष अगाडि आफूलाई जबरजस्ती करणी गरेको दावी गर्दै सामाजिक सञ्जालमा आफ्ना भोगाईहरू सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा आफ्ना भोगाईहरू गरेपछि कलाकारहरूको फरक फरक प्रतिक्रिया आउन थालेको छ। आरोप पुष्टि वा खण्डनको प्रक्रिया कानुनी रूपमा अगाडि बढ्न बाँकी रहे पनि कलाकारहरूले भने सामाजिक सञ्जालमा संवेदनशीलता, पीडाप्रतिको व्यवहार र न्याय प्रणालीबारे आफ्नो धारणा राखेका छन्। अभिनेत्री रेखा थापाले महिलाको आवाज सुन्ने संस्कार विकास गर्नुपर्नेमा जोड दिएकी छन्। उनले लेखेकी छन्, यदि हामी आफ्नी छोरी बहिनीलाई माया गर्छौँ भने त्यसको सबैभन्दा राम्रो तरिका उनीहरूको कुरा सुन्नु हो। परम्परा र पूर्व आग्रहको चस्मा हटाएर हेर्ने हो भने हरेक युवतीभित्र परिवर्तन ल्याउने शक्ति रहेको उनले संकेत समेत गरेकी छन्। अभिनेत्री केकी अधिकारीले पनि समाजको विडम्बनालाई औल्याउँदै पीडितले नै शिर झुकाएर हिँड्नुपर्ने अवस्थामाथि प्रश्न उठाएकी छिन्। उनले आपराधिक डराउने र पीडित सुरक्षित हुने समाज निर्माण सम्भव छ कि छैन भन्ने प्रश्नमा आज झन सान्दर्भिक बनेको बताएकी छन्। यस्तो विषयमा बोल्न साहस चाहिने भन्दै उनले पीडितलाई सम्मान र सुरक्षा दिन तथा दोषीलाई कानुनी कटघरामा ल्याउनु पर्ने धारणा व्यक्त गरेकी छन्। उनले लेखेकी छन्, हाम्रो समाजले विडम्बना नै यही हो कि यहाँ पीडितको शिर झुकाएर हिँड्नुपर्छ र अपराधी कतिपय अवस्थामा हिरो बनेर घुमिरहेका हुन्छन्। एउटा यस्तो समाज जहाँ अपराधी डराओस्, पीडित होइन, के यो कल्पना मात्र सीमित छ कि साँच्चै निर्माण गर्न सक्छ अनि सुम्पन सक्छ? यस्तो किसिमको कठोर समाज नि बोल्न ठुलो साहस चाहिन्छ अनि साहस बटुल्न पनि समय लाग्छ। कम्तीमा यस्तो घटनामा अलिक संवेदनशील बनेरै सोचौं, लेखौं, पीडितलाई सुरक्षा र सम्मान दियौं, अपराधीलाई सामाजिक बहिष्कार र कानुनी कटघरामा पुर्याउनु पर्दछ। त्यसैगरी अभिनेत्री ऋचा शर्माले पनि बलात्कार हो भने साबित हुन वा मान्न मात्र पनि पीडित महिला विभत्स तरिकाले मारिनै पर्ने हो भन्दै प्रश्न गरेकी छन्। उनले लेखेकी छन्, बलात्कार हो भने साबित हुनुपर्छ, मान्न त्यो गर्नु पर्दछ, होइन भने जस्तोलाई पायो त्यस्तोलाई गर्नु हुँदैन। त्यसै गरी गायिका एलिना चौहानले छोटो तर स्पष्ट सन्देश दिँदै न्यायप्रतिको अपेक्षा व्यक्त गरेकी छन्। उनले नयाँ सरकार आयो, अब कुनै अपराधी बच्ने छैन भन्दै लेखेकी छन्। निर्दोष नफसोस्, अपराधी नबचोस् भन्ने हाम्रो भनाइ हो। निष्पक्ष अनुसन्धान र न्यायिक प्रक्रियाको माग झल्काउँछ। त्यसै गरी प्रिमजा खतिवड़ाले पनि स्ट्याटस पनि व्यापक ध्यान खिचेको छ, विशेष गरी किनभने यसअघि पनि उनी लम्साल बीच विवाद समेत चर्किएको थियो। प्रिस्माले आफ्नो स्ट्याटसमा समाजको सोचमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले लेखेकी छन्, हामी साथै सोचौँ, यसलाई के भएको छ त्यसमा पनि ध्यान दिनुपर्दछ। अधिकांश महिला कलाकारहरूले लेखे अनुसार बले यदि दोषी हो भने कारवाही गर्नुपर्ने जस्ता देखिएका छन्। के बलेले साँच्ची नै के त्यस्तो गरेका होलान् त? बलेले के अब तिनलाई बलात्कार गरेका होलान्? त्यो भने आउने समयले नै देखाउनेछ। तर अहिले भने बले प्रहरीको हिरासतमा बसिसकेका छन्। पार्टी पुनर्गठनका लागि प्रचण्डले अघि सारे नयाँ प्रस्ताव। नेपाली कम्युनिस्ट पार्टीले पार्टी पुनर्गठन गर्ने तरिका ल्याएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको संयोजक समितिको बैठकमा आगामी कार्ययोजना सहितको प्रस्ताव अघि सारेको हुन्। पार्टीले तत्कालै साङ्गठनिक, वैचारिक, आर्थिक र प्राविधिक कामको ठोस कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने उनको निष्कर्ष छ। पार्टीको पुनर्गठन र रूपान्तरण अभियान व्यापक रूपमा सञ्चालन गर्नको लागि 10 बुँदे प्रस्ताव राखेका छन्। अबको 3 महिनाभित्र सबै ओडामा सङ्गठन निर्माण गरिसक्ने, 5 महिनाभित्र ओडा, पालिका र जिल्ला प्रदेश अधिवेशन गर्ने र 6 महिनाभित्र पार्टीको एकता राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव ल्याएको छ। सोही प्रस्ताव अनुसार अब नेपाली कम्युनिस्ट पार्टी पुनर्गठन भएर जानुपर्ने उनको धारणा रहेको छ। अब विदेशी समाचार। विदेश समाचारमा रहेको छ, इरान र अमेरिका बीचको युद्धमा के कस्तो तनाव देखिएको छ, युद्ध शान्त हुने प्रक्रिया छ कि छैन भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। तर इरानद्वारा अमेरिकी युद्ध विराम प्रस्ताव अस्वीकार आएको छ। अमेरिकाबाट आएको 48 घण्टे युद्ध विराम सिज फायर प्रस्ताव अस्वीकार गरेको छ। अर्ध सरकारी फार्स समाचार एजेन्सीका अनुसार उक्त प्रस्ताव बुधबार तेस्रो देश मार्फत तेहरान पठाइएको थियो, तर इरानले त्यसलाई अस्वीकार गरेको जनाएको छ। त्यसैबीच इरानले शुक्रबार अमेरिकाका दुई लडाकु विमान खसालेको दावी गरेको छ। तीमध्ये एक F-15 र 15 फाइटर जेट रहेको छ भने अर्को A-10 आक्रमणकारी विमान रहेको बताइएको छ। F-15E माथि इरान भित्रै आक्रमण भएको जनाइएको छ। सो विमानका एक क्रू सदस्यको उद्धार गरिएको छ भने अर्का सदस्य अझै बेपत्ता रहेको जानकारी आएको छ। इरानी सञ्चार माध्यमका अनुसार A-10 विमान सर्बियान गल्फ क्षेत्रमा खसेको हो। यद्यपि अमेरिकी अधिकारीहरूले भने उक्त विमान दुर्घटनाग्रस्त भएको वा खसालिएको भन्ने विषय स्पष्ट समेत बताएको छैन। अमेरिकी सञ्चार माध्यमका अनुसार इरानको आक्रमणमा दुईवटा ब्ल्याक हक हेलिकप्टर पनि क्षतिग्रस्त भएका छन्। ती हेलिकप्टर F-15का बेपत्ता पाइलटको खोजी तथा उद्धारका लागि परिचालन गरिएको थियो। करिब 5 हप्तादेखि जारी सङ्घर्षमा अमेरिकी विमान खसालिएको यो पहिलो घटना हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यी घटनाले इरानसँग हुने सम्भावित वार्तामा कुनै असर नपर्ने बताएका छन्। तर पनि विभिन्न खालका यी र यस्तै समाचारहरू आइरहेका छन्। यी र यस्तै समाचारहरूले गर्दा सबैतिर तरङ्गित देखिएको छ, सबैतिर त्यस्तै देखिएको छ। तर पनि कहाँ के हुने हो भन्ने कुरा अहिलेसम्म भन्न सक्ने अवस्था छैन। लमजुङमा दुर्घटना, मृतक घाइते खुल्यो परिचय।
लमजुङको मर्स्याङ्दी गाउँपालिकामा भएको जीप दुर्घटनामा घाइते मृतकको पहिचान खुलेको छ। मर्स्याङ्दी उस्ताकी 40 वर्षीय गङ्गा माया भन्ने त्रिवेणी गुरुङ र सोही ठाउँकी 35 वर्षीय पुष्पा घलेको मृत्यु भएको छ। त्यस्तै 50 वर्षकी विमला देवी घलेको अवस्था गम्भीर छ। 34 वर्षकी रिता गुरुङ र सफल गुरुङ, 62 वर्षका सन्त बहादुर घरती, 25 वर्षका करण अधिकारी र 18 वर्षका रुद्रमान घले, 10 वर्षकी प्रियङ्का गुरुङ र 38 वर्षका सोललाल तामाङको अवस्था मध्यम छ। 21 वर्षका प्रकाश गुरुङ, विमान घले र 19 वर्षीय इन्द्र घलेको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। हामीसँग अझै पनि समाचार उत्तिकै महत्व छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा राजधानीमा प्रदर्शन जारी रहेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। सरकारलाई मूल्य समायोजन गरी आम नागरिकलाई राहत दिन दबाब सिर्जना गर्ने उद्देश्यले प्रदर्शन गरिएको राष्ट्रिय जेनजी नागरिक अभियानले जनाएको छ। कार्यक्रम आम नागरिक, युवा तथा विद्यार्थीको सहभागिता रहेको थियो र यसरी पेट्रोलको पदार्थ मूल्य बढाउन नहुने भन्दै यति बेला घोर विरोध भएको थियो। माइतीघर मण्डलामा दिउँसोदेखि प्रदर्शन भएको थियो। बालेनको साथपछि फेवातालको विवाद सल्टाउने बाटो बन्यो। के भइरहेको छ त? पोखराको एक निकै महत्त्वपूर्ण समाचार यति बेला छ्यापछ्याप्ती भाइरल भएको छ। काशीको पोखरा स्थित फेवातालमा शनिबार बिहानबाट डोजर चल्न थालेको छ। अतिक्रमित भूभागमा बनेका संरचना हटाउने भन्दै महानगरपालिकाले शनिबारबाट डोजर चलाउन थालेको हो। नयाँ सरकार बनेसँगै सार्वजनिक गरेको शासकीय सुधारका कार्यसूचीमा पनि यो विषय उल्लेख थियो। सर्वोच्च अदालतले 2075 सालमा आदेश जारी गर्दै 2031 पछि दर्ता भएका ताल किनारा जग्गा दोषी ठहर गर्दै खारेज गर्न तथा 35 मिटर मापदण्ड कायम गर्न, खाली जग्गामा सौन्दर्यकरण गर्न र अतिक्रमण हटाउन निर्देशन दिएको थियो। लामो समयदेखि विवाद हुँदै आएको यो क्षेत्र सङ्घीय सरकारबाटै निर्देशन पाएपछि शनिबार अतिक्रमण संरचना हटाउन थालिएको हो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य प्रधानमन्त्री बालेन शाह बालेनको साथपछि काम गर्न अझै सहज भएको बताएका छन्। उनी आचार्यसँग शनिबार दिउँसो न्युज नेपाल टिभी।